ओलीले करोडौँ चन्दा खाए भ्रष्ट तस्कर माफियाहरूको चाहिँ लाइन काट्न नपर्ने। के.पी.ओलीले पावरै खोज्छन् भने मुलुकको सम्मानित सर्वोच्च अदालतमा लगेर के.पी.ओलीलाई पनि ठेङ्गुर्याउन युवराज सफल तयार छ। 3 छ 9 महिनाभित्रमा पनि यस्ता फाइल खोलेन भने के.पी.ओलीलाई युवराज सफल एक्लैले बिदाबारी गरिदिन्छ। ठुल्ठुला भ्रष्टहरू यहाँ नेकपा एमाले संरक्षण गरेको छ। ठुल्ठुला फाइलहरू नखोल्ने हो भने अब यस्ता सरकारलाई श्रीलङ्कामा जस्तो जहाँ भेट्यो त्यहीँ कुट्छन्। हेर्नुहोस्, देशद्रोहीहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। दलैहरूलाई भर्ना गरेर सर्वोच्च अदालतलाई पनि सिद्ध्याउने प्रपञ्च भयो। पुरानो सेनापति घर जाने र नयाँलाई प्रधान सेनापति बनाउने कुराहरू चलिरहेको छ। आदरणीय पत्रकार मित्रहरू, आज मैले यो अवसरमा केही कुराहरू नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित पार्ने केही विषयमा आफ्ना कुराहरू राख्नुपर्ने उपयुक्त ठान्दछु। त्यसै क्रममा अलिकति पत्रकार मित्रहरूलाई यो विषय यति गम्भीरतापूर्ण कुरा छ, तपाईँहरूलाई अहिले सुन्नुभएको छ, नेपालमा नेपाली सेनाको प्रधान सेनापति पुरानो सेनापति घर जाने र नयाँलाई प्रधान सेनापति बनाउने कुराहरू चलिरहेको छ। र अशोकराज सिग्देल जो नेपाली सेनाको रथी पदमा उहाँ कार्यरत हुनुहुन्छ, यो विषयमा अहिले नेपालको राष्ट्रिय मिडियाहरूमा उहाँका नागरिकताका विषयमा, उहाँका प्रमाणपत्रका विषयमा जुन विचारहरू आइरहेको छ, तर पनि जङ्गी अड्डाले आजसम्म यो विषयमा यो हो भनेर वास्तविक रूपमा भन्न सकेको छैन। हामीले पहिला पहिला म भन्ने गर्थेँ, नेपालमा देश बचाउने भनेको एउटा सेना हो, अर्को अदालत हो, एउटा राज संस्था थियो, अर्को हिन्दू धर्म थियो। अब हिन्दू धर्म लखेटेर धर्मनिरपेक्षता आयो, राज संस्था पनि अहिले नेपालमा छैन। अनि सेनालाई पनि सेना समायोजन, माओवादी सेना के के भनेर नेपाली सेना पनि झन्डै झन्डै तपाईँको चाहिँ छिन्न भिन्न बनाउन लागेको अवस्था थियो। र सर्वोच्च अदालत पनि राजनीतिक दलका दलैहरूलाई भर्ना गरेर सर्वोच्च अदालतलाई पनि सिद्ध्याउने प्रपञ्च भयो। केही नलागेपछि अब नेपाली सेनालाई पनि कमजोर बनाउनको लागि विभिन्न तत्त्वहरू लागिरहेका छन्। जब नेपाली सेनाको विवाद ल्याउने काम गर्यो, यो विषयमा युवराज सफलले चाहिँ कुरा थाहा पाइसकेपछि मैले के भने भने अब यो सत्य तथ्य विवरण के हो, यो सत्य तथ्य विवरणलाई ल्याउनको लागि अब मैले बोल्नुपर्छ भन्ने एउटा महसुस मैले गरेँ। र त्यही अन्तर्गत जसको नागरिकताको विवाद छ, यो नागरिकताको दुई थरी जन्ममितिको कुरा के हो, नागरिकता विवादको कुरा के हो, अनि उहाँको तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्रमा पनि भएको जन्ममितिको प्रकरण के हो भनेर गृह मन्त्रालयमा छानबिनको लागि म पुगेँ। त्यसै गरी म तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा म पुगेँ। त्यसपछि विभिन्न निकायमा आज युवराज सफल पुगिसकेको छ। हिजो मात्रै तपाईँको चाहिँ के भयो भने नेपाल प्रहरीमा अशोकराज सिग्देलको दुई थरी झुटो विवरणको नागरिकता बोकेको र शैक्षिक प्रमाणपत्र किर्ते गरेको अभियोगमा अनुसन्धान गरियोस् भनेर हुलाक मार्फत किटानी जाहेरी पुगेको छ। सायद आज पुगिसक्यो, हिजो मैले पठाएको थिएँ। अब जो व्यक्तिको नागरिकतामा विवाद छ, जो व्यक्तिको शैक्षिक प्रमाणपत्रमा विवाद छ, त्यो व्यक्ति नेपालको प्रधान सेनापति बन्न मिल्छ कि मिल्दैन? मैले भन्ने गर्छु मिल्दैन। अब तपाईँ भन्नुहोला, यो विषयमा अशोकराज सिग्देललाई म दोष दिन चाहन्न, किनभने उहाँको नागरिकता के हो, उहाँको पासपोर्ट के हो, उहाँको शैक्षिक प्रमाणपत्र के हो भन्ने विषयमा नेपाली सेनाले आधिकारिक रूपमा छानबिन गर्नुपर्छ र उसले त्यो डिसिजन गर्नुपर्ने ठाउँमा वर्तमान प्रधान सेनापति प्रभुराम शर्माजीले तपाईँको चाहिँ यो विषयमा अहिलेसम्म छानबिन गरेको त भन्नुभएको छ, तर प्रतिवेदन आइसकेको छैन। म के भन्न चाहन्छु भने 2021 सालमा जन्मेको मान्छे, उहाँको एसएलसीको डकुमेन्टदेखि लिएर सुपिङ क्याम्पसको डकुमेन्टमा 2021 साल चाहिँ जन्ममिति छ। 21 सालको जन्ममितिलाई 23 साल बनाउन कुन प्रक्रिया पुरा गरियो? तपाईँको चाहिँ थर, उमेर, नाम सच्याउन पनि 6 महिनाको टाइम हुन्छ। 6 महिनाभित्रमा चाहिँ गल्ती भयो भने सच्याउन सक्छ। कुन शक्तिले गर्यो? अस्ति संसदीय समितिमा प्रधान सेनापतिज्यूले के भन्नुभयो भने नेपाली सेनालाई सिद्ध्याउन एउटा गिरोह लागेको छ भन्नुभयो। म आग्रह गर्छु, कुन चाहिँ गिरोह लागेको छ नेपाली सेना सकाउन? त्यो गिरोहको नाम के हो? सेनाले पनि यदि भन्दैन भने कसले भन्छ त? यो देशको सेनापति आफै डराउनुहुन्छ भने कसले भन्छ? को गिरोह हो त्यो नेपाली सेनालाई सिद्ध्याउने? तपाईँलाई भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस्। 24 घन्टाभित्रमा त्यस्ता गिरोहलाई युवराज सफलले तह लाउँछ। कुनै विदेशी शक्ति केन्द्रले सेनापति बनाउने होइन। सेनापति हामी नेपाली जनताले कर तिरेर बनाउने हो। त्यो नेपाली सेनाले निर्णय गर्छ। त्यो शक्ति केन्द्र को हो र त्यो गिरोह को हो जसले सेनामा चलखेल गर्दैछ? त्यही भएर यो गिरोहहरूलाई चकमा दिने र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले सेनालाई सिद्ध्याउन खोजेकोले यो सेनाको विषयलाई सम्मानित सर्वोच्च अदालतमा लगेर न्याय दिनुपर्छ भन्ने लागेर अब युवराज सफल सम्मानित सर्वोच्च अदालतमा लगेर चाहिँ उहाँको जन्ममितिका विषयमा, उहाँका नागरिकताका विषयमा, उहाँका शैक्षिक प्रमाणपत्रका विषयमा अन्तिम निर्णय सम्मानित सर्वोच्च अदालतले नै गर्छ। सर्वोच्च अदालतले गर्ने निर्णयलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यसैले अब केही समयपछि सम्मानित सर्वोच्च अदालतमा यो केस जाँदैछ। यदि आजै भोलि नै उहाँ घर जानुभयो राजीनामा दिएर भने ठिकै छैन, तर यदि उहाँ सेनापति बनी छाड्छु भन्नुभयो भने सेनापति त हुनु नै हुन्न उहाँ। अनि रथी पदबाट पनि अवैधानिक रूपमा नियुक्ति लिएकोमा उहाँलाई चाहिँ कारवाही हुन सक्छ। नागरिकताको केस नेपालको सर्वोच्च अदालतले नै हेर्ने हुँदाखेरि अब प्रधान सेनापतिज्यूलाई म भन्न चाहन्छु, तपाईँले अशोकराज सिग्देललाई कसरी छानबिन गर्नुभएको छ, यो विवादको विषय समाधान किन हुन सकेको छैन, यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु र चाँडोभन्दा चाँडो विवादास्पद व्यक्तिलाई कारवाही गर्नुहोस्, होइन भने सम्मानित सर्वोच्च अदालतमा लगेर भए पनि युवराज सफलले त्यस्ता व्यक्तिहरूलाई कारवाही गराउन प्रतिबद्ध छ। मुलुकको मैयौँ भन्ने गृहमन्त्रीलाई त लडाइयो भने अब हुन त हतियारको हिसाबले सेना ठुलो होला, फेरि सेना भनेर सबै सेनालाई भन्न पनि हुँदैन। नेपाली सेना भनेर म दोष दिन चाहन्न, सेनापतिको एउटा उम्मेदवार हो। किनभने त्यो लाखौँ के 1 लाख जति सेना छ जो हुनुहुन्छ उहाँहरूलाई मैले किन त्यत्रो चाहिँ दुःख गर्नुभएको छ, म संस्थालाई जोड्न चाहन्न, तर नेपाली सेनाको प्रधान सेनापतिको एउटा उम्मेदवार बन्ने व्यक्तिको सबै हिसाबमा उहाँ क्लियर कट हुनुपर्छ, त्यो उहाँ हुनुहुन्न। त्यसैले राजीनामा दिएर लुरु लुरु घर जानुभयो भने सोच्न सकिन्छ, होइन भने तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा लगेर युवराज सफलले कठघारामा उभ्याउँछ। यो जानकारी राख्दै सेनाको विषयमा गम्भीरतापूर्वक अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो बुँदा भनेको अहिले सुनिन्छ केपी सरकारले 9 अरबभन्दा बढी पैसा तिर्न बाँकी रहेका व्यवसायीहरू उद्योगीहरूलाई त्यो पैसा तिर्न पर्दैन, छुट गर्नु पर्यो भनेर कुलमान घिसिङलाई दबाब दिएछ। तपाईँलाई म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। आजभन्दा केही महिना अगाडि 8-9 अर्बभन्दा बढी पैसा नतिरिकन लाइन नजोड्नु, पैसा उठाउनु भनेर प्राधिकरणका तपाईँको चाहिँ अब तपाईँको चाहिँ कार्यकारी निर्देशकलाई नेपाल समाजवादी मोर्चाको तर्फबाट हाम्रो टिमले नै गएर ध्यान आकर्षण गराएको थियो। त्यो पैसा तिराउनुपर्छ। यदि के.पी.ओलीले पावरै खोज्छन् भने मुलुकको सम्मानित सर्वोच्च अदालतमा लगेर के.पी.ओलीलाई पनि ठेङ्गुर्याउन युवराज सफल तयार छ। कुनै पनि हालतमा व्यापारीहरूबाट चन्दा नेकपा एमाले लियो भन्दैमा, के.पी.ओलीले करोडौँ चन्दा खायो भन्दैमा अनि हामीले छोडिदिने हो? 30 जनताले 30 रुपियाँ पैसा नतिर्दा जनताको लाइन काट्छ, अनि ती भ्रष्ट तस्कर माफियाहरूको चाहिँ लाइन काट्न नपर्ने? के.पी.ओलीलाई करोडौँ चन्दा दिए होलान्, त्यस्तै भ्रष्ट तस्कर माफियाहरूको खाएर अगाडि बढेका छन्। के.पी.ओलीको बाध्यता होला, तर युवराज सफललाई बाध्यता छैन।
यो प्राधिकरणले जुन छुट गर्ने निर्णय गरेको छ, के अरे नेपाल सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, यो गलत कुरा हो। 24 देखि 48 72 घन्टाभित्रमा यदि विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ पैसा लिनबाट यदि सरकारले रोक्छ भने त्यसका विरुद्धमा अब नेपाली जनता सचेत हुनुपर्छ। कुनै पनि हालतमा विद्युतको पैसा तिर्नुपर्छ, तिराउनुपर्छ। प्रधानमन्त्रीको वीरता होइन भन्नु होला उहाँले, ए धरहरा बनाई धरहराबाट मान्छे चढाएर पैसा कमाएर तिरौँला। गिरिबन्धु टी स्टेटको छ, गिरिबन्धु टी स्टेटको पैसा चिया बेचेर म तिर्छु भन्नु होला उहाँले। नक्कली भुटानी शरणार्थी प्रकरणका भिआइपीहरूलाई समाएको छैन, यो छोडे बापत म तिरौँला भन्नु होला। अनि झापाको भ्यू टावरमा हजारौँ पर्यटक लान्छु, धुरीमाथि टोप्पुमा पुर्याउँछु, त्यहीँबाट आएको पैसाले म तिरौँला भन्नु होला। ससुरालीबाट ल्याएको पैसाले म तिर्छु भन्नु होला। त्यस्तो चल्दैन। माफियाहरूलाई एक रुपियाँ पनि छुट दिन हुँदैन। भ्रष्टहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्दै यो विद्युतको पैसा तपाईँको चाहिँ तिराउनै पर्छ। र अब अन्तिममा म सक्न लागि 2 मिनटभन्दा बोल्दिनँ। अहिले के.पी. ओली प्रधानमन्त्री भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणका बेचन झा कहाँ छन् थाहा छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा के.पी. ओलीको पिएको गाडीमा करोडौँ पैसा हालिदिएको, रामबहादुर थापा बादलको छोरा त भित्रै छन्। अब त्यसपछि आएर तपाईँको चाहिँ उहाँको श्रीमतीको गाडीमा पैसा हालिदिएको, आरजु राणालाई तपाईँको चाहिँ पैसा दिएको, यस्ता भिआइपीहरू आरजु मन्जुहरू चाहिँ जेल परेका छैनन्। जो मान्छे तपाईँको चाहिँ आरोपी छ त्यो व्यक्ति परराष्ट्र मन्त्री बन्ने, गिरिबन्धुको टी स्टेटको लागे मान्छे प्रधानमन्त्री बन्ने। त्यसैले गर्दाखेरि अब क्यान्टोनमेन्ट घोटालाको फाइल, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु लगायतको फाइल खुल्छ कि खुल्दैन? यदि यो फाइल खुल्छ भने ठिकै छ, 2-4 महिना युवराज सफलले हेर्छ। यदि यो ठुल्ठुला फाइल खुल्दैन भने 3, 6, 9 महिनाभित्रमा के.पी. ओलीको बिदाबारी हुन्छ। त्यसपछि यो देशमा राजनीतिक दल असफल भए, देश लुट्न तल्लीन भए भनेर देशभक्त राष्ट्रवादी तबकाले सेनाको सहयोगमा सत्ता हातमा लिन्छ। अब यो देशद्रोहीहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ, भ्रष्टहरूलाई हामीले जसरी पनि कारवाही गर्नुपर्छ। ठुल्ठुला फाइलहरू नखोल्ने हो भने अब यस्ता सरकारलाई श्रीलङ्कामा जस्तो जहाँ भेट्यो त्यहीँ कुट्छन्। हेर्नुहोस्, त्यो दिन आउन ढिला आउँदैन, चाँडै आउँछ। सबै भ्रष्टका फाइलहरू खोल्न, पार्टी नहेरिकन भ्रष्ट दलाल तस्करहरूलाई कानुनी दायरामा ल्याउन म वर्तमान सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यदि 3, 6, 9 महिनाभित्रमा पनि यस्ता फाइल खोलेन भने के.पी. ओलीलाई युवराज सफल एक्लैले बिदाबारी गरिदिन्छ। मैले पहिलाको सरकारलाई पनि 3-4 महिनाभित्रमा बिदा गर्छु भने चाहिँ बिदा गरिदिएँ। ल, युवराज सफलले त्यसै बोल्दैन। युवराज सफल कसको मान्छे हो भन्छन्, म नेपाली जनताको मान्छे हो। भ्रष्ट तस्कर माफिया कोही कसैलाई पनि मैले चिन्दिनँ, म कारवाही गर्छु। के.पी. ओलीको जस्तो म भ्रष्टाचार देख्न सक्दिनँ, सहन सक्दिनँ, भोग्न चाहिँ सक्छु। ठुल्ठुला भ्रष्टहरू यहाँ नेकपा एमाले संरक्षण गरेको छ। त्यसले गर्दाखेरि चाहे काङ्ग्रेसको सरकारले गरोस्, चाहे माओवादी, चाहे एमाले, चाहे रासोपा, जोसुकैले गरे पनि भ्रष्टहरूलाई हामीले चाहिँ कारवाही गर्नुपर्छ।